कुरा याद आउँछ, माया गर्नुभएको, दिनुभएको, त्यो कुरा याद गर्दाखेरि आफूलाई रुन मन लाग्छ, तर म रुँदिनँ। मान्छेहरू कस्तो भन्नुहुन्छ र पनि के के कुरा गरेको यस्तो कुरा भएको थियो भन्नुहुन्छ।
मेरो छोरा त्यत्रो खाउँ खाउँ लाउँ लाउँ कति कमाउन के के गरौँला भन्ने थियो मेरो छोरालाई हैन।
हजुर।
मेरो छोरा त अब आउँदैन फर्केर।
किनभने दाले मलाई धेरै माया गर्नुहुन्थ्यो अनि पढ्ने खर्च पनि दाले नै दिनुहुन्थ्यो, सबै दाले नै गर्नुहुन्थ्यो।
दादाले धेरै माया गर्नुहुन्थ्यो। ए, तपाईँलाई पढ्ने ओर्ने खर्चहरू सबै दादाले नै?
अनि सानोदेखि पनि मम्मी काम गर्नुहुन्थ्यो होइन, अनि दाले मलाई हुर्काउनु भयो।
हजुर।
अनि दाले सबै त्यो घरमा काम गर्नुहुन्थ्यो, मलाई खुवाउन लाउन सबै दाले नै दिनुहुन्थ्यो। पहिलेदेखि आफू नपढेको पनि मलाई पढाउनु भयो दाले नै होइन।
कत्रो सपना देखेको थियो नि, अब पुरा हुन पाएन त के गर्नु, के गर्नु, भगवान्को लीला यस्तो दिन हो।
बाबाले मलाई ढाँट्नु भएको थियो कि दा बिरामी हुनुभएको भनेर हस्पिटलमा राखेको छ भन्नुभयो। अनि मम्मी रुँदा रुँदाखेरि अनि बिहान मात्रै सबै मान्छेहरू आउँदा मात्रै थाहा पाएको मैले बाबा खस्नुभयो, दा नि खस्नुभएको भनेर।
मेरो थाहा थिएन।
अह, थाहा थिएन मलाई।
तपाईँलाई स्वागत छ।
नमस्ते,
र तपाईँको नाम?
अन्जु भुसाल।
तपाईँको जेठा दाजु बित्नुहुने है।
हजुर हो। हजुर।
अब सञ्चार माध्यममा आएअनुसार होइन, उहाँ चाहिँ गाडीको मुनि काम गरिरहनु भएको बेला उहाँको चाहिँ अब होइन मृत्यु भयो भन्ने कुरा आएको छ। तपाईँले कति बेला थाहा पाउनुभयो?
मलाई त बाबाले एकचोटि मरिसकेपछि भोलि बिहान मात्रै थाहा पाएको।
तपाईँले भोलि बिहान मात्रै थाहा पाउनुभयो?
बाबाले मलाई ढाँट्नु भएको थियो कि दा बिरामी हुनुभएको भनेर हस्पिटलमा राखेको छ भन्नुभयो। अनि मम्मी रुँदा रुँदाखेरि अनि बिहान मात्रै सबै मान्छेहरू आउँदा मात्रै थाहा पाएको मैले बाबा खस्नुभयो, दा नि खस्नुभएको भनेर।
मेरो थाहा थिएन।
अह, थाहा थिएन मलाई।
तपाईँलाई किन डाँट्नु भयो त बाबाले?
बाबाले मलाई धेरै दुःख दिनुहुन्छ भनेर, किनभने दाले मलाई धेरै माया गर्नुहुन्थ्यो अनि पढ्ने खर्च पनि दाले नै दिनुहुन्थ्यो,
दादाले धेरै माया गर्नुहुन्थ्यो। ए, तपाईँलाई पढ्ने ओर्ने खर्चहरू सबै दादाले नै?
सबै दाले नै गर्नुहुन्थ्यो। अनि सानोदेखि पनि मम्मी काम गर्नुहुन्थ्यो होइन, अनि दाले मलाई हुर्काउनु भयो।
हजुर।
अनि दाले सबै त्यो घरमा काम गर्नुहुन्थ्यो, मलाई खुवाउन लाउन सबै दाले नै दिनुहुन्थ्यो। पहिलेदेखि आफू नपढेको पनि मलाई पढाउनु भयो दाले नै होइन। त्यही भएर त्यस्तो दुःख नहोस् भनेर अनि मलाई बाबाले ढाँट्नु भएको।
ए, त्यसो भए बाबाले डाँट्नु। अब तपाईँलाई त्यसो संरक्षण गर्ने होइन, तपाईँको सबै संरक्षण गर्ने, तपाईँलाई हेर्ने तपाईँको दादा अब यो दुनियाँमा रहनु भएन होइन, के छ उहाँको मृत्यु तपाईँलाई कतिको स्वाभाविक अस्वाभाविक कस्तो लागिरहेछ?
मलाई त सबै त मान्छेहरूले भन्नुहुन्छ दाले यस्तो काम गर्नुहुँदै थियो, यस्तो गर्दाखेरि यस्तो भएको भन्दाखेरि, तर त्यो कुरा मलाई केही विश्वास छैन कि तर मान्छेहरूले अब मान्छेको अगाडि बोल्नु त भएन, मैले सानो छु बोल्नु भएन, अनि त्यही भएर बोल्दिनँ पनि म त्यति कोही मान्छेहरू आउँदाखेरि पनि। अनि नबोल्दाखेरि पनि अब मान्छेहरूले के के भन्नुहुन्छ होइन, अनि त्यसैले मनको कुरा मनमै राख्छु होइन।
हजुर।
अनि दादाको कुरा याद आउँछ, माया गर्नुभएको, दिनुभएको, त्यो कुरा याद गर्दाखेरि आफूलाई रुन मन लाग्छ, तर म रुँदिनँ। मान्छेहरू कस्तो भन्नुहुन्छ र पनि के के कुरा गरेको यस्तो कुरा भएको थियो भन्नुहुन्छ, तर मलाई केही कुराको त्यस्तो विश्वासै छैन दाले यस्तो गर्नुभएको थियो, यसरी गर्दाखेरि भन्नुभयो होइन। अनि मलाई त्यो कुराको विश्वास छैन दा यसरी मर्नुभएको भनेर। कस्तो मान्छेले भन्छ नि करेन्ट लागेको मरेर भन्नुहुन्छ, कोही मान्छेले भन्छ हार्ट एट्याक लागेर मरेको भन्नुहुन्छ।
हजुर।
अनि फेरि मम्मीले पनि भन्नुहुन्छ कि त्यो मान्छे नजिकै हुँदा पनि किन नदेख्नु भएको, त्यो ग्यारेजकै मान्छेहरूले पनि नजिकै बसकै अगाडि हुनुहुन्थ्यो अरे, र पनि नदेख्नुको कारण चाहिँ के थियो र?
हजुर।
त्यस्तो कुरामा लागेर चाहिँ होइन, त्यो कुरा मैले विश्वासै गरेको छैन यस्तो भएर चाहिँ मर्नुभएको भनेर। अनि त्यही भएर
एकैछिन। आफ्नो दाजुसँग होइन अन्तिम कुराकानी चाहिँ कहिले भएको थियो?
अन्तिम त्यही 3 दिन अगाडि नै भएको थियो, दादा आउनुभएको थियो। अनि त्यति बेला भएको थियो होइन।
ए, त्यति बेला मात्रै कुरा भएको थियो? हजुर।
अनि त्यति बेलै अनि दाले पैसा दिनु जानुभएको थियो 500 रुपियाँ, अनि खाजा खानु भन्नु डेली दिनुहुन्थ्यो दादा आइजेलसम्म। अनि दाले जे चाहियो मलाई माग्नु भन्नुहुन्थ्यो होइन। अन्त माग्थेँ पनि, त्यति माग्ने थिएँ। अनि बरु आफै म टिफिन दिनुहुन्थ्यो र पनि म आफू मम्मी बाबालाई नमागे पनि आफै म लुकाएर राख्थेँ पैसा। अनि आफ्नो खर्च आफै निकाल्थेँ म आफै पढेर पनि। अनि त्यो कुरा सम्झिँदाखेरि पनि मलाई त्यो दादाको यति याद आउँछ, म भन्न सकिनँ मान्छेले यति धेरै याद आउँछ भनेर। त्यही भएर मान्छेको कुरामा विश्वास लागेको छैन। दादाले यसरी गाडी मुनि काम गर्दा गर्दै मर्नुभएको भन्नुहुन्छ, त्यो केले लाग्यो, के भयो, हार्ट एट्याक लाग्यो, त्यस्तो के भएको छ भन्नुहुन्छ, तर मलाई त्यस्तो कुराको केही विश्वास छैन।
तपाईँलाई त्यस्तो लागेको छैन?
अह
पोस्टमार्टमको रिपोर्टहरू पनि आएको छैन रहेछ होइन?
अह छैन अहिलेसम्म। मान्छेहरूले चाहिँ आयो यस्तो भएको छ, उता गएको छ भन्नुहुन्छ, र पनि अहिलेसम्म आएको छैन।
अहिलेसम्म आएको छैन। तपाईँ कतिमा पढ्दै हुनुहुन्छ?
अहिले म 7मा।
सेभेनमा पढ्दै हुनुहुन्छ। अब दादाको यस्तो घटना पछाडि तपाईँको पढाइमा केही बाधा हुने हो कि?
त्यस्तो त केही होइन, म आफै पढ्दैछु, इक्जाम आउन लागिसक्यो।
र पनि त्यो कुराले म आफूले त्यो गर्न सक्दिनँ, म आफै पढ्छु टाइम पाएको बेला। त्यो दादाको कारणले आफ्नो पढाइमा बिगार्न चाहदिनँ म, त्यही पनि म आफै पढ्दैछु अहिले चाहिँ टाइम पाएको बेला।
जस दादाले तपाईँलाई धेरै माया गर्नुहुन्थ्यो पहिलेबाटै?
पहिलेदेखि धेरै माया गर्नु त मम्मी बाबाभन्दा बेसी माया गर्नु त, मम्मी बाबाले कराउनुभन्दा बेसी दादाले माया गर्नु, कराइहाल्नु भएको थियो भने दादा हुनुहुन्थ्यो त्यही अगाडि हुनुहुन्थ्यो भने त्यो कस्तो के कस्तो कराउनुहुन्थ्यो मम्मी बाबाले, उल्टै यति माया गर्नुहुन्थ्यो मलाई, त्यति माया त कसैले पनि गर्ने रहेछ मलाई।
मम्मी बाबा त्यति माया गर्नुहुन्थ्यो।
तर एक्कासी कुरा सुन्दाखेरि त म त कति साँच्चै के गर्नु, मलाई त्यो मर्दाखेरि पनि बिहे भएको छैन, मेरो दादा मसँगै हुनुहुन्छ जस्तो लाग्छ मलाई त।
तपाईँ के भन्नुहुन्छ प्रहरी प्रशासन होइन, अहिले अनुसन्धानको प्रक्रियामा छ तपाईँको दादाको केस होइन, प्रहरी प्रशासनलाई के आग्रह गर्न चाहनुहुन्छ?
हजुर, उनीहरूलाई त म केही भन्न सक्दिनँ, त्यो आफ्नो काम गर्नुहुन्छ होइन। त्यो अङ्कल पुलिसहरू पनि भन्नुहुन्छ यस्तो मान्छेहरू, केही भन्न सक्दिनँ यस्तो कुरामा त।
हजुर, हस्, धन्यवाद है।
हुन्छ।
मेरो छोरा त्यत्रो खाउँ खाउँ लाउँ लाउँ कति कमाउन के के गरौँला भन्ने थियो मेरो छोरालाई होइन।
हजुर
मेरो छोरा त अब आउँदैन फर्केर,
हजुर, याद त झलझली आउँछ नि।
आउँछ आँखैमा रात दिन।
तपाईँसँग यो घटना हुनुभन्दा अगाडि कति दिन अगाडिसम्म चाहिँ छोरासँग कुराकानी भएको थियो, भेटघाट भएको थियो?
3 दिन अगाडि।
3 दिन अगाडि भेटघाट भएको थियो, त्यस पछाडि एक्कासी छोराको शव देख्नु पऱ्यो।
हजुर हजुर। त्यत्रो ग्यारेजमा मान्छे थिए होइन, काम गरिराखेको थियो। आइया भनौँ भन्छन्, अनि खनरङ्ग गरो भन्दा मेरो छोरालाई त्यतिखेर त्यहाँ वरिपरिको साथीहरूले चाहिँ किन हेरेन? गएर कमसेकम मेरो साथी के गर्दैछ, के भएर आइया भनौँ, किन यस्तो चिच्यायो, खनरङ्ग के कारणले गरो भनेर एकचोटि हेरिदिएको थियो। त्यो साथीहरूले किन हेरेन त्यत्रो ग्यारेजमा भएको मान्छेले चाहिँ भन्ने मलाई धेरै यस्तो पिर मनमा भइराखेको छ। अनि अब त्यत्रो मान्छेहरू अब जति साथीहरू सबैले एउटै कुरा गर्छन्, मिलेर आउँछन्, सबैजना एउटै शब्दले बोल्छन्, यस्तो थियो साथी, उस्तो थियो, यस्तो भाइ भन्छन्, एउटै कुरा गर्छन्। कसैले यस्तो थियो यस्तो भयो भनेर चाहिँ देखे चाहिँ कसैले भन्दैनन्। त्यही मलाई धेरै मेरो छोरोमाथि गुनासो छ।
तपाईँको छोराको साथीहरू आउनुभयो तपाईँलाई भेट्नको लागि?
आउनु भएको छैन, अस्ति एकचोटि आउनुभएको थियो, हामी स्टाफ हौँ साथी हौँ भनेर, त्यहाँबाट आउनु भएको छैन,
उहाँहरूले त्यति बेला के भन्नुभयो तपाईँहरूलाई? कारण केही भन्नुभयो?
केही भन्नु भएन त्यतिखेर, केही खुलाउनु भएन।
केही कारण केही पनि खुलाउनु भएन? ए, तपाईँलाई खुलाउनु भयो कि केही कुराहरू?
होइन, मलाई चाहिँ उहाँहरूले चाहिँ आएर के भन्नु भनेदेखि अब हाम्रो चाहिँ साथी नै हो, अब साथी नै हो, अब काम गर्दा गर्दै अब यस्तो भयो र हामीले अब काम गर्दै जाँदा ऊ गाडी मुनि काम गर्न पसेको भाइ हो।
यता सिधा हेर्नु न।
गाडी मुनि पस्दाखेरि अब एकछिन पछाडि अब आइया भनौँ, आइया भन्दाखेरि हामीले अब ठोक्यो होला भनेर आइया भन्दाखेरि वास्ता गरौँ न, त्यतिकै आइया गरो होला भनेर चाहिँ भन्यौँ र हामीले हेऱ्यौँ न र 10-15 मिनट पछाडि हेर्दाखेरि चाहिँ उसको जे होस् हामीले हल्लाउँदा ओर्दा बितिसकेको रहेछ भनेर चाहिँ कुरो गर्नुभयो।
त्यस्तो कुरा चाहिँ गर्नुभयो।
त्यस्तो कुरा गर्नुभयो।
के छन् क्षतिपूर्तिको कुराहरू केही आयो?
र क्षतिपूर्तिको कुराहरू हामीहरू चाहिँ उहाँहरूले सबैजना एकचोटि मिलेर आएर चाहिँ अब तपाईँहरूलाई अहिले यो कामको उसमा चाहिँ हामी यहाँ 51,000 ल्याएर हामी दिँदैछौँ र त्यस पछाडि त्यो सरजबिन कस्तो आउँछ अनि पोस्टमार्टमको रिपोर्ट कस्तो आउँछ, अब के कारणले बितेको हो र त्यो आए अनुसारले हामी दिन्छौँ भनेर भन्नुभयो।
हजुर, पोस्टमार्टमको रिपोर्ट। हजुर।
त्यसो भन्नुभएको छ।
त्यसो भन्नुभएको छ।
तपाईँलाई उहाँहरूको कुरामा के छ, आफूलाई गुनासो लागेका कुराहरू होइन?
उहाँहरूलाई गुनासो लागेको चाहिँ कारण त छ नै, त अब उहाँहरूले चाहिँ दिने रकमहरू हामीले खोज्नुपर्ने अवस्था नै बनिएको छ।
हजुर।
र गएर ठाउँमा रिपोर्टहरू चाहिँ अब ल्याएर हेरेर अब के गर्नुपर्ने हो उनीहरूलाई सोधखोज गर्ने हाम्रो अझै त्यो ग्यारेजमा गएर पनि अब के कसरी चाहिँ त्यहाँ बितेको भनेर अब हामी त्यस दिन अलिक अप्ठ्यारोमै परिरहेको थियौँ र सोधखोज गर्न पनि राम्रोसँगले मिलेन।
हजुर।
र हाम्रो यो काम सिद्ध्याइसकेपछि पनि हामी अब गर्न सक्ने अझै हाम्रो चाहिँ राम्रो निर्णय कुरो उनीहरूले नदिउन्जेलसम्म चाहिँ हामी कसरी के हुन्छ कसरी मऱ्यो भनेर चाहिँ अझै हामी उसको रिपोर्टहरू अझै बुझ्नेमा छौँ।
बुझ्ने। ए हजुर।
र हामीलाई चाहिँ बुझेर चाहिँ हाम्रो पाउने रकमहरू उहाँहरूले कसरी हामीलाई दिनुपर्ने हुन्छ र ढिलो किन गरिदिनु भएको, त्यो तत्कालीन हाम्रो रात हाम्रो छोराछोरीको पाउने रकमहरू उहाँहरूले दिनु पर्यो र दिएर पनि कति दिनुपर्ने हो के गर्नुपर्ने चाहिँ उहाँहरूले दिनु पर्यो,
हजुर। वास्तविक मृत्युको कारण खुलाएर त्यस पछाडि जस्तो उहाँको इन्सुरेन्स छ भने त्यो रकमहरू चाहिँ हात लाग्नु पर्यो भन्ने तपाईँको भनाइ।
लाग्नु पर्यो।
हस्, धन्यवाद।